युक्रेनमा जारी 3 वर्षदेखिको आक्रमणका बीच अमेरिकाको पहलमा शान्ति वार्ता जारी रहेका बेला युक्रेनमाथि भीषण आक्रमण भएको छ। युक्रेनमा युद्धविरामका लागि अमेरिकी राष्ट्रपति ट्रम्पसँगको भेटपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि झनै भयानक आक्रमण गरेका छन्, जसमा परी 21 जना युक्रेनीको ज्यान गएको छ भने युरोपेली संघका मिसन भवनहरू समेत ध्वस्त भएका छन्। रुसले बिहिबार युक्रेनमाथि 598वटा ड्रोन र 31वटा क्षेप्यास्त्रले आक्रमण गरेको छ। बीबीसीका अनुसार यस आक्रमणमा 4 बालबालिका सहित 21 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। आक्रमण अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अलास्कामा भएको भेटवार्ताको मात्रै 13 दिनपछि भएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसबारेमा प्रतिक्रिया दिँदै भनेका छन्, रुसले शान्ति होइन मिसाइल रोजेको छ। रुसी मिसाइलका छर्राबाट ब्रिटिस काउन्सिलको कार्यालय क्षतिग्रस्त भएको छ। रुसी आक्रमणमा ब्रिटिस सरकारको सम्पत्तिमा क्षति भएको यो पहिलो पटक हो। आक्रमणबाट युरोपेली संघ मिसनका भवनहरूमा समेत क्षति पुगेको छ। बेलायत र युरोपेली संघले रुसलाई कडा चेतावनी दिएका छन् भने व्हाइट हाउसले भने वार्ता जारी रहने बताएको छ। आक्रमणपछि कीव स्थित कार्यालयहरूमा क्षति पुगेको भन्दै बेलायत र युरोपेली संघले रुसी राजदूतहरूसँग स्पष्टीकरण सोधेका छन्। यसबीच अमेरिकी सांसद लिन्डसे ग्राहमले युक्रेनमा रुसी आक्रमणपछि भारत विरुद्ध आवाज उठाएका छन्। उनले रुसी आक्रमणको प्रसंग उठाउँदै प्रश्न गरे, भारतलाई अब कस्तो लागेको होला? लिन्डसे ग्राहमले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, भारत, चीन, ब्राजिल र अरू देशहरूले रसियाबाट सस्तो तेल किनेर पुटिनको युद्ध मेसिनलाई शक्ति दिइरहेका छन्। अब कस्तो अनुभव भइरहेको छ? उनले थपेका छन्, तपाईहरूको खरिदका कारण निर्दोष मानिसहरूको ज्यान गइरहेको छ, तीमध्ये बच्चाहरू पनि छन्। लिन्डसेले एउटा भिडियो पनि सेयर गरेका छन्, जसमा युक्रेनमा रसियाको आक्रमणमा बालबालिका सहित कम्तीमा 15 जनाको मृत्यु भएको देखाइएको छ। उनले भनेका छन्, भारतले पुटिनलाई समर्थन गर्ने मूल्य तिरेको छ, बाँकी देशहरूको पालो पनि छिट्टै आउनेछ। यता युरोपेली संघ ईयूको कार्यकारी आयोगकी अध्यक्ष उर्सुला भोन डेर लायनले किएभमा भएको रुसको हालसम्मकै भीषण आक्रमणप्रति आक्रोश व्यक्त गरेकी छन्। यो आक्रमण जुलाईपछि राजधानीमा भएको सबैभन्दा घातक आक्रमण भएको बताइएको छ, जसमा ईयूको प्रतिनिधि कार्यालय समेत क्षतिग्रस्त भएको छ। 5 तल्ले आवासीय भवन पूर्ण रूपमा ध्वस्त भएको छ। आक्रमणमा ईयू मिसन र नजिकैको ब्रिटिस काउन्सिलको कार्यालय पनि क्षतिग्रस्त भएको छ। उक्त घटनाबारेमा कडा प्रतिक्रिया दिँदै भोन डेर लायनले भनिन्, रुसी मिसाइलहरू ईयू प्रतिनिधि मण्डलको कार्यालयदेखि करिब 50 मिटरको दूरीमा 20 सेकेन्डको अन्तरालमा प्रहार भए। अमेरिका नेतृत्वको कूटनीतिक पहल मार्फत युद्ध अन्त्य गर्ने प्रयास भइरहेका बेला भएको यस आक्रमणले बेलायत र ईयूलाई झन आक्रोशित बनाएको छ। बेलायती प्रधानमन्त्री कियर स्टामरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई शान्तिको आशालाई नष्ट गर्ने काम गरेको आरोप लगाए भने ईयूका परराष्ट्र नीतिका प्रमुख काया कल्लासले यसलाई तनाव बढाउने र शान्ति प्रयासको उपहास गर्ने जानाजानी गरिएको निर्णय भनेकी छन्। ईयूका प्रवक्ताले कुनै पनि कूटनीतिक कार्यालयलाई लक्षित गर्नु हुँदैन भन्दै यस घटनाबारेमा ब्रसेल्समा रहेको रुसी राजदूतलाई बोलाइएको जनाएका छन्। बेलायतले पनि लन्डन स्थित रुसी राजदूत आन्द्रेई केलेनलाई विदेश मन्त्रालयमा बोलाउने निर्णय गरेको छ।